पुष्पकमल दाहाल प्रचण्डले भने, मलाई सिध्याउन यो देशमा कुनै पनि शक्ति र व्यक्ति जन्मेको छैन, मलाई सिध्याउन कसैले पनि सक्दैन र मलाई नराम्रो बनाउन र मलाई फसाउन र षड्यन्त्र गरेर मलाई कमजोर पार्नको निम्ति कुनै पनि शक्ति नेपालमा जन्मेको छैन र मलाई कमजोर र मलाई फसाउन र मलाई सिध्याउन खोज्ने शक्ति नेपालमा छँदै छैन र मलाई कुनै पनि शक्तिले पनि षड्यन्त्रपूर्वक गरेर फसाउन र मलाई सिध्याउन सक्दैन। अहिले जुन सामाजिक सञ्जाल र बाहिरतर्फ र अहिले जुन मिडियाहरूमा हल्ला चलेको छ, जुन बालेन सरकारले अब प्रचण्डलाई पक्रिँदैछ भनेर जुन हल्ला चलाइएको छ, यो सरासर गलत हो र बालेन शाहको सरकारले मलाई पक्रिने सामर्थ्य उसको छैन र औकात पनि छैन र मलाई पक्राउ गरेर मलाई सिध्याउने र षड्यन्त्रमा हालेर मेरो अस्तित्व समाप्त गर्ने बालेन सरकारसँग शक्ति, बल र त्यो सामर्थ्य र ताकत छैन भनेर आज प्रचण्डले भनेका छन्। र जस्तो सुकै शक्तिशाली सरकार र पावरफुल व्यक्ति आए तापनि मलाई कसैले पनि छुन र मलाई कसैले पनि सिध्याउन सक्दैन। र केपी ओली, जो केपी ओलीको सरकार हुँदाखेरि पनि केपी ओलीले मलाई सिध्याउनुको निम्ति र मलाई हटाउनुको निम्ति र आफ्नो अस्तित्व समाप्त गर्नुको निम्ति आफ्ना सारा बल र सारा बुद्धिहरू र सारा सरकारका शक्तिहरू र आफू बसेको प्रधानमन्त्रीको कुर्सीको शक्तिहरू सारा प्रयोग गरे, तर पनि मलाई केपी ओलीले सिध्याउन सकेनन्। र केपी ओली त्यस्ता शक्तिशाली र त्यस्ता चतुर र त्यस्ता खाले व्यक्ति हुन् जसले नेपालमा 36-37 वर्ष नेपालमा राज्य गर्यो। त्यस्ता व्यक्तिहरूले त मलाई सिध्याउन खोज्दा सिध्याउन सकेनन् भने झन् बालेन त को हो र? बालेन त हिजो अस्तिका केटाकेटी व्यक्ति र युवा मात्रै हुन्, उनमा कुनै पनि त्यो मलाई सिध्याउने ताकत र सामर्थ्य उसमा छैन र आफूहरूको कुनै पनि गल्ती र कुनै पनि किसिमका नराम्रो गतिविधि छैन अथवा गल्ती नहुँदाखेरि पनि केपी ओली र काङ्ग्रेसको सरकार हुँदाखेरि मलाई सिध्याउन धेरै कोसिस र सामर्थ्य र सारा बल र सारा सरकारका शक्तिहरू लगाए, तर मलाई सिध्याउन सकेन। केपी ओलीको सरकारले सिध्याउन सकेन। केपी ओलीकै समयमा मलाई जति पनि षड्यन्त्र भएको थियो र केपी ओली त हार माने भने केपी ओलीले त मलाई सिध्याउन र षड्यन्त्र गरेर मेरो अस्तित्व समाप्त गर्न सकेन भने झन् बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त मलाई के सिध्याउन र के षड्यन्त्र गरेर मलाई कमजोर पार्न सक्छ? किनभने मलाई सिध्याउन र मलाई षड्यन्त्र गरेर फसाएर मलाई कमजोर पार्न यो नेपालमा कुनै पनि शक्ति जन्मेको छैन र यो नेपालमा कुनै पनि व्यक्ति जन्मेको छैन। आफूहरूले कुनै पनि गल्ती गरिएको छैन र कुनै पनि गल्ती गरिँदैन, तर आफूहरूलाई कसैले सिध्याउनु खोज्यो र आफूहरूलाई कसैले नराम्रो गर्नु खोज्यो र आफूहरूमाथि षड्यन्त्र गर्नु खोज्यो भने जाई लाग्ने माथि हामी आइ पनि लाग्नेछौँ र आइलाग्ने माथि हामी जाई पनि लाग्नेछौँ भनेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आज भनेका छन्। र बालेन सरकार अथवा बालेन शाहको मलाई सिध्याउने, मलाई पक्राउ गर्ने र मेरो अस्तित्व समाप्त पार्ने जुन बाहिर प्रोपोगन्डाहरू फैलाइएको छ, त्यो बालेन शाहमा त्यो ताकत छैन र बालेन शाहमा त्यो सामर्थ्य छैन। किनभने हामी 10 वर्ष जुन आन्दोलन गरेर नेपाली जनताहरू र गरिब निमुखा र अधिकारविहीन जनतालाई अधिकार दिलायौँ र नेपालमा लोकतन्त्र ल्याएर हामी समावेशी समानुपातिकहरू जति पनि नेपालमा उपलब्धिहरू छन् लोकतन्त्रमा नेपाली जनतालाई हक र अधिकार दिलाउने त्यो कामहरू र उपलब्धिहरू हामी हासिल गरेर 10 वर्ष जन आन्दोलन गरेर यो उपलब्धिहरू र यो सफलता प्राप्त गरेका छौँ र यति ठुलो सङ्घर्ष गरेर आयौँ भने झन् अहिले त हामीलाई कसले के गर्न सक्छ? हामी देशको भलाइ र देशको हित र जनताको अधिकार र जनताको चाहना र जनताको लागि भलो हुने काममा मात्रै हामी अघि बढेका छौँ र हामीलाई नराम्रो बनाउन अथवा हामीलाई सिध्याउन खोज्ने बालेन, केपी ओली जति पनि शक्तिहरू छन् लागि परे हुन्छ, तर हामीलाई कसैले पनि सिध्याउन सक्दैन। र प्रचण्डले भनेका छन्, अहिलेको जुन उपलब्धिहरू छ, संविधानहरू जुन लेख्यौँ, संविधानभित्र जुन जनताको हक र हित र अधिकारहरू सुनिश्चित गर्यौँ, त्यसलाई यो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र बालेन सरकारले यसलाई छेडखानी गर्नु खोज्छ भने, जनताको हक अधिकारहरू खोज्नु खोज्छ भने र संविधानलाई मास्नु खोज्छ भने हामी चुप लागेर बस्दैनौँ भनेर आज प्रचण्डले बालेन शाह नेतृत्वको सरकारलाई कडा चेतावनी दिएका छन्। र बालेन सरकारलाई प्रचण्डको कडा चेतावनी, यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्न र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईहरूले सबै एकचोटि मुरमुराउनु पर्ने अवस्था आइलागेको छ भनेर प्रचण्डले भनेका छन्। यदि जनताको हित र अधिकारहरू कुण्ठित पार्न खोजियो र संविधानमा भएका लोकतन्त्र पद्धति विधिहरू र विधानहरू र सङ्घीयता समावेशी र प्रदेशहरू खारिज हुने र जनताको हित विपरीत र संविधानमाथि छेडखानी भयो भने हामी चुप लागेर बस्दैनौँ भनेर आज पुष्पकमल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई कडा चेतावनी दिएका छन्। र हामीलाई कसरी सिध्याउने र हामीलाई कसरी हटाउने र कसरी धरपकड पक्राउ गरेर हाम्रो अस्तित्व समाप्त पार्ने जुन खेलहरू खेलिँदैछ अथवा जुन विभिन्न किसिमका षड्यन्त्रहरू रचिँदैछ त्यो षड्यन्त्रहरू काम नलाग्ने, हामीलाई सिध्याउन र हामीलाई खतम पार्न यो बालेन सरकारमा सामर्थ्य छैन भनेर आज प्रचण्डले भनेका छन्। र संविधान र गणतन्त्र मास्नेतिर सरकार अघि बढ्दैछ, तर त्यसो नहोस् र मास्नेतर्फ अघि बढ्यो भने हामी चुप लागेर बस्दैनौँ भनेर प्रचण्डले आज भनेका छन्। र हामीलाई सिध्याउन कुनै शक्ति पनि यो संसारमा जन्मेको छैन र यो नेपालमा जन्मेको छैन। त्यसकारण सबैलाई थाहा होस् कि प्रचण्ड भनेको देशलाई निकास गर्ने एउटा अभिभावक हुन् र राजनेता हुन् र प्रचण्डले गर्दाखेरि देशमा सबै किसिमका नेपाली जनताहरूलाई अधिकार र सुशासन र देशमा शान्ति र सबैले संविधान र धर्मनिरपेक्षता र सरकारको अनुभूति र सरकार र जनता बीचको जुन खाडल थियो त्यो अन्त्य गर्ने भनेको प्रचण्ड नै हुन् र प्रचण्डको कारणले गर्दाखेरि नेपालमा धेरै ठुलो परिवर्तन आएको छ। त्यो कुरा कसैले नबिर्सियोस् भनेर प्रचण्डले आज भनेका छन्। र प्रचण्डले भने र हामीलाई षड्यन्त्र गरेर हामीलाई सिध्याउने कोसिस कसैले नगरे हुन्छ र हामीमाथि जाइ लाग्ने गल्ती कसैले पनि नगरे हुन्छ, किनभने हामी कमजोरी छैनौँ, हामी पावरफुल व्यक्ति हौँ र हामीले गल्ती गर्दैनौँ र हामीलाई सिधाउन खोज्नेहरूलाई हामी तल लगाएर अगाडि बढ्नेछौँ भनेर प्रचण्डले आज भनेका छन्।